आयल निगमका कार्यकारी निर्देशक खड्कालाई कारवाही गर्न आपूर्ति मन्त्रालयको सिफारिस। मन्त्रीपरिषदको अब बस्ने बैठकले कारवाहीको निर्णय गर्ने आपूर्ति मन्त्री मण्डलको भनाई। दशैंको अग्रिम टिकट बुकिङ खुल्यो, टिकट काउन्टरमा सर्वसाधारणको भिड। 8 घण्टा लाइन बस्दा पनि टिकट नपाएको गुनासो, कर्मचारी र काउन्टर थप गर्न सुझाव। र साल्ट ट्रेडिङद्वारा नेष्नल ट्रेडिङको हातामा रहेको पेट्रोल पम्प सञ्चालनको अनुमति माग, कानुनी आधार बिना मन्त्रीको आदेश मानेर काम नगर्न महिला सचिव राईको सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आपूर्ति मन्त्रालयले पेट्रोलियम पदार्थको भण्डारणका लागि 76 बिघा जग्गा खरिद गर्दा भ्रष्टाचारको आरोपमा मुछिएका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई कारवाही गर्न सिफारिस गरेको छ। आपूर्ति मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाले जग्गा खरिदमा कैफियत रहेको भन्दै निगमका कार्यकारी निर्देशक खड्कालाई कारवाही गर्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गर्नुभएको छ। खड्कालाई मन्त्रीपरिषदले नियुक्त गरेका कारण सचिव देवकोटाले कारवाहीको सुझावसहितको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गर्नुभएको हो। आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटले कारवाहीको सिफारिस सहितको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाइएकाले के कारवाही गर्ने भन्ने निर्णय मन्त्रीपरिषदले गर्ने बताउनुभयो। उहाँले खड्कालाई के कस्तो कारवाहीको सिफारिस गरिएको छ भन्ने बारेमा उपत्यका बाहिर रहेका कारण आफूले प्रतिवेदन अध्ययन गर्न नपाएको बताउनुभयो।
मन्त्रालयबाट भएका छानबिनको आधारमा चाहिँ जे कुरा चाहिँ हामीले प्राप्त गर्यौँ त्यो अनुसन्धानबाट सचिवले चाहिँ त्यो कुरा लेखेर चाहिँ आफ्नो प्रतिवेदनको रूपमा पेश गरेको छ।
केमा? के छ
यो अहिले चाहिँ खास गरिकन चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयलाई बुझाएको अवस्था हो र यो प्रक्रिया अब सम्बन्धित ठाउँमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नो ठाउँबाट त्यो प्रतिवेदनले बोलिसकेको अवस्था छ। मैले पनि त्यो प्रतिवेदन आफैले पनि अध्ययन गरेको अवस्था होइन। म तपाईँलाई थाहा छ 3 दिन अगाडिदेखि नै म बाहिर छु र त्यो प्रतिवेदन मलाई चाहिँ मात्रै के भन्दाखेरि यो प्रतिवेदन चाहिँ म राय पठाउँदैछु भनेर मलाई सोधिसके पछाडि तपाईँले जे देख्नु भएको छ त्यही राय लेखेर पठाउँछु भन्नुभएको छ र मैले केही कुराहरू यसको प्रारम्भिक केही कुराहरू मैले प्राप्त गरेको छु, त्यसको आधारमा चाहिँ कारवाहीको लागि अगाडि पठाउँछु भन्ने हिसाबले आएको छ, त्यही कुरा गरेको छ। यो अब यो प्रक्रियागत रूपमै जान्छ। अब अहिले चाहिँ खासै क्याबिनेट बस्ने कुरा हो, क्याबिनेट बसिसके पछाडि केही कुरा तपाईँलाई ठोस रूपमा कसरी अगाडि बढ्छ भन्ने कुरा।
आयल निगमले झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जग्गा खरिद गर्दा प्रचलित दरभन्दा 4 गुणा बढी मूल्य तिरेको संसदीय समितिको छानबिनले देखाएको छ। तर संसदको उद्योग समितिले खरिदमा भ्रष्टाचार भएको ठहर गरेर पनि दोषीमाथि कारवाही गर्न निर्देशन दिएको छैन। समितिले कारवाहीका लागि निर्देशन दिन खुट्टा कमाएकै दिन आपूर्ति सचिव देवकोटाले निगमका कार्यकारी निर्देशक खड्कालाई कारवाही गर्नुपर्ने सुझावसहितको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाउनु भएको हो। यातायात व्यवसायीहरूले दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका छन्। यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागले निर्णय गरे अनुसार मङ्गलबारबाट अग्रिम टिकट बुकिङ खुलाएका हुन्। व्यवसायीले टिकट खुलाएको पहिलो दिन नै काठमाडौँको बस पार्क र अन्य स्थानका टिकट काउन्टरमा यात्रुहरूको ठूलो भिड लागेको छ। टिकटका लागि यात्रुहरू बिहान 4 बजेदेखि नै लाइनमा बसेको पाइएको छ। यसपटक विगतका वर्षमा भन्दा ढिला गरी टिकट खुलेकाले चाँडै सकिएला भन्ने चिन्ताले 4 बजे नै लाइनमा बसेको सर्वसाधारणको भनाइ छ। 4 बजे लाइनमा बस्नु परेकामा भन्दा 7 घण्टा पर्खँदा पनि टिकट नपाएकामा सर्वसाधारणले आक्रोश पोखेका छन्। उनीहरूले टिकट छिटो छरितो पाउने व्यवस्थाका लागि कर्मचारीको सङ्ख्या बढाउन र काउन्टर थप गर्न व्यवसायीसँग आग्रह गरेका छन्। कतिपय सर्वसाधारणले भने काउन्टरमा बसेका कर्मचारीले टिकट सकिएको भन्दै रित्तो हात फर्काएकाले यस विषयमा अनुसन्धान गर्न आग्रह गरेका छन्।
म बिहान 4 बजेदेखि लाइनमा छु होइन। यहाँको प्रक्रिया हेर्दाखेरि खै पछाडिबाट लाइन चाहिँ सिद्धिसके जस्तो छ, अगाडिबाट चाहिँ खै होला जस्तो छैन। खै पुलिस प्रशासन पनि यहाँ आइरहेको छैन, किन होला व्यवस्था गर्न? अनि एउटा नेपालको एउटा यो सिस्टम पद्धति हामीलाई लाचार भयो, दुःख भयो। जस्तै फेरि अरूभन्दा पनि यो सुदूरपश्चिम 7 नम्बर प्रदेशमा चाहिँ धेरै एउटा उपेक्षा गरेको महसुस भयो कि मलाई।
हामी बिहानै 4 बजीबाट बसिरहेको छौँ। बिहान 4 बजेर 10 मिनटमा म लाइन बसेको, अहिले भनेपछि नि एकैछिन 12:40मा पाएँ, घन्टा आफै निकाल्नु छ, 9 घन्टा जति भयो। यति स्लो मोसनमा छ। म 122 नम्बरमा थिएँ, 9 घन्टा लाइनमा बस्नु पऱ्यो। यति स्लो मोसनमा टिकट काटिराखेको छ, यहाँ एकदमै गाह्रो छ।
हामी चाहिँ बिहान 5 बजेदेखि लाइनमा बसेको होइन, अहिलेसम्म टिकट पाएको छैन। बिहान त्यो टोकन लिँदा म 350मा परेको मान्छे अहिलेसम्म ल हेर्नुहोस् 350 जनालाई टिकट दिन सकेको छैन। अझै अगाडि 50-60 भन्दा बढी यही लाइनमा छ, अरूमा पनि 50-60 जनामा छ। अलिकन राम्रोसित गरेको भए त्यो अहिलेसम्म 350 भन्दा बढी टिकट बाँड्यो। बिचमा आउनेले हामीभन्दा पछि आएको साथीहरू आएर पनि गइसक्नुभयो, हामी चाहिँ यसै छौँ होइन। जो लाइनमा खटिरहेछ, घाममा बसिरहेछ, उसले चाहिँ टिकट पाएको छैन। जो बाहिरबाट सोर्स फोर्समा आइरहेछ उसले चाहिँ टिकट पाएको छ। अघि म यसो हेर्दै थिएँ, एक दुईजना साथीहरू भित्रबाट बाहिर आउने अनि मोबाइलमा एसएमएस गर्ने, कतिजनाको नाम छ भित्र पठाइदिने अनि भित्रबाट टिकट रोक्ने, अनि यस्तो भइरहेछ।
म बिहान 5 बजे आएँ है सर, अनि त्यहाँबाट टिकट लिन भनेर लाइनमा उभिएँ अहिलेसम्म होइन। आजै नै यति धेरै मान्छे कहाँबाट आयो होइन? यो के टिकट खुलेको हो कि एजेन्ट राखेको हो कि त अस्ति नै टिकट दिइसकेको हुनुपर्छ होइन? आज आएको छु, 2 गतेदेखि 5 गतेसम्मको टिकट हेर्दाखेरि सबै पुग्छ भन्छ कि होइन। अनि त्यो के भयो भन्दाखेरि यो 100% यता के त्यो के अरे टिकट अगाडि नै दिइसकेको रहेछ होइन। यो अहिले खुलेको बाहना मात्र गरेको हो, टिकट चाहिँ गइसकेको छ होइन। धेरै दुःख पायौँ, बिहानबाट लाइनमा बस्दा पनि अहिले जाँदाखेरि टिकट छैन भन्दै भन्छ। यो चाहिँ सरकारले बुझिदिनु पर्यो।
टोकन सिस्टम भइदिएको भए सबै आउँदै टोकन लिँदै आफ्नो पालोमा आउँथे। व्यवस्थित छैन, अव्यवस्थित भन्दाखेरि घाममा बसिरहनु पर्छ 4-5 घन्टा पसिना काट्दै बस्छ, यस्तो अव्यवस्थित छ कि सबभन्दा मेन गुनासो।
सर्वसाधारणलाई खास गरी सुदूरपश्चिम क्षेत्रमा चल्ने बसको टिकट पाउन समस्या देखिएको छ। व्यवसायीहरूले पहिलो दिन भएका कारण काउन्टरमा धेरै भिड लागेको बताएका छन्। उनीहरूले भिड नघटे काउन्टर र कर्मचारी बढाएर टिकट बिक्री गर्ने बताएका छन्।
हामी पनि 4 बजीदेखि खटे खटे छौँ। उहाँहरूलाई हामीले बिहान सबभन्दा छिटोभन्दा छिटो दिनु खोजेको थियौँ, बत्तीको कारणले बत्ती आएन। बत्ती नआएपछि भित्र अँध्यारो भयो, अँध्यारोमा कसरी टिकट दिने, टिकट दिँदा डबल होला, फेरि पैसा यताउता नै होला। त्यस कारणले अलिक उज्यालो हुने बेलासम्म पर्खिनुहोस् भनेर हामीले काउन्टर खोलेन। अनि त्यसपछि तुरुन्तै आधा घन्टापछि विद्युत प्राधिकरणलाई हामीले फोन गर्थ्यौँ, ल यहाँ आगो बाल्न लागिसक्यो, अग्रिम गरिरहेको छ, यात्रुहरूले नाराबाजी गरिसक्यो, तुरन्त बत्ती खोलिदिनुहोस् भनेपछि आधा घन्टाभित्र खोलिदिनु भयो। त्यसपछि हामीले टिकट काट्नु सुरु गऱ्यौँ।
यातायात व्यवस्था विभागले अग्रिम टिकट बुकिङको पहिलो दिन नयाँ बस पार्क लगायतका स्थानमा रहेका टिकट काउन्टरको अनुगमन गरेको छ। अनुगमनका क्रममा काउन्टरमा कर्मचारीको कमी देखिएकाले सङ्ख्या बढाउन व्यवसायीलाई अनुरोध गर्ने विभागका कर्मचारीको भनाइ छ।
पश्चिम क्षेत्रतिर जाने गाडीहरूको काउन्टरमा चाहिँ नि भिडभाड अलिक बढिया देखिन्छ। यहाँ हेर्दाखेरि हामी पनि यहाँ भर्खरै हेर्न आएको छौँ, त्यस्तो छ। अब उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ, तपाईँले लाइन व्यवस्थापन गर्नुहोस्, मिलाउनुहोस्, पहिला आउनेलाई पहिला दिने, पछाडि आउनेलाई पछाडि दिने, त्यस्तो खालको व्यवस्थापन चाहिँ गर्नुहोस् भनेर हामीले चाहिँ भनेका छौँ। अब हामी पनि अनुगमनकै क्रममा छौँ, हेर्छौँ हामी पनि उहाँहरूको चाहिँ नि महासङ्घलाई पनि हामीले यो सुझाव दिन्छौँ।
विभागले तोकिएको भन्दा बढी भाडा नतिर्न सर्वसाधारणलाई आग्रह गरेको छ। व्यवसायीले बढी भाडा उठाए आफूले काठमाडौँका एक दर्जन स्थानमा राखेका यात्रु सहायता कक्षमा उजुरी गर्न आग्रह गर्दै टिकटमा कालोबजारी गर्नेलाई कारवाही गर्ने बताएको छ। दशैंका बेला 25 लाखभन्दा बढी मानिसले काठमाडौँ उपत्यका छोड्ने अनुमान छ। सरकारले पर्यटन प्रबद्र्धनका लागि थाइल्याण्ड र श्रीलंकासँग समझदारी गर्ने भएको छ। पर्यटन मन्त्रालयले थाइल्याण्ड र श्रीलंकाबाट खास गरी लुम्बिनीमा बौद्ध धर्मावलम्बीलाई आकर्षित गर्न सकिने भन्दै ती मुलुकसँग समझदारी गर्ने भएको हो। मन्त्रालयले पर्यटन प्रबद्र्धनका लागि तीन मुलुकसँग हवाई सम्झौता गर्ने भएको छ। मन्त्रालयले संयुक्त अरब इमिरेट्स, टर्की र न्युजिल्यान्डसँग हवाई सम्झौता गर्ने भएको हो। पर्यटन मन्त्री जितेन्द्र नारायण देवले सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेकाले त्यसलाई लक्षित गरी पर्यटकको सङ्ख्या बढाउन समझदारीमा हस्ताक्षर र हवाई सम्झौतालाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँका अनुसार थाइल्याण्ड, जापान, चीन र इजिप्टसँगको हवाई सम्झौता पुनरावलोकन गरिने भएको छ। यी सबै काम 60 दिनभित्र गरिने मन्त्री देवले दावी गर्नुभयो।
नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन थाइल्यान्डसँग एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरिनेछ र श्रीलङ्कासँगको एमओयुको प्रक्रिया पनि अघि बढाइनेछ। 8, United Arab Emirates, UAE, Turkey तथा न्युजिल्यान्डसँग हवाई सम्झौतामा अन्तिम हस्ताक्षर गरिनेछ। साथै थाइल्यान्ड, जापान, इजिप्ट, चीन आदि मुलुकसँग हवाई सम्झौता पुनरावलोकनको लागि प्रक्रिया अगाडि बढाइनेछ।
मन्त्रालयले पर्यटन प्रबद्र्धनका लागि पर्यटन बोर्डको पुनर्संरचना गर्ने र पर्यटन सेवा केन्द्रको विस्तार गरी सेवा प्रवाहको समय बढाउने बताएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले पेट्रोल पम्प सञ्चालनको अनुमति मागेको छ। साल्ट ट्रेडिङले नेष्नल ट्रेडिङको काठमाडौँको टेकु स्थित हातामा रहेको पम्प सञ्चालनको अनुमति मागेको हो। नेष्नल ट्रेडिङले केही समय पहिले मात्र टेकु स्थित आफ्नो जग्गा नेपाल आयल निगमलाई बेचेको थियो। साल्ट ट्रेडिङकी महाप्रबन्धक उर्मिला श्रेष्ठले पम्प सञ्चालनका लागि निगम र आपूर्ति मन्त्रालय दुवैसँग अनुमति मागेको जानकारी दिनुभयो।
नेसनल ट्रेडिङको जुन प्रपर्टी छ नि, टेकुको प्रपर्टी आयल निगमलाई बिक्री गरिसकेपछि त्यो हाताभित्र रहेको पेट्रोल पम्प पनि हामीले साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडले सञ्चालन गर्न पाऊँ भनेर हामीले नेपाल आयल निगम र नेपाल सरकार आपूर्ति मन्त्रालयमा पनि निवेदन दिइसकेका छौँ।
दाल, चामल, नुन, चिनी, तेल लगायतका सामान बिक्री वितरण गर्दै आएको साल्ट ट्रेडिङले मङ्गलबार आफ्नो 55औं वार्षिकोत्सव मनाएको छ। तर कर्पोरेसनको वार्षिकोत्सवमा विभागीय मन्त्री, राज्य मन्त्री र सचिव अनुपस्थित भएका छन्। आपूर्ति मन्त्री शिवकुमार मण्डल केवट काठमाडौँ बाहिर भएका कारण तथा सचिव कृष्णप्रसाद देवकोटा चीन भ्रमणमा निस्केका कारण कर्पोरेसनले आपूर्ति मन्त्रालयमा यसअघि सचिव रहेका प्रेमकुमार राईलाई बोलाएर वार्षिकोत्सव मनाएको हो। हाल महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा रहेका सचिव राईले नियम कानुन मिचेर मन्त्रीले दिने आदेश पालना नगर्न साल्ट ट्रेडिङको व्यवस्थापनलाई आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरूले आफ्नो स्वार्थ पूरा गर्न जथाभावी आदेश दिँदा सरकारी संस्थानहरू धराशयी भएको भन्दै त्यो अवस्था आउन नदिन साल्ट ट्रेडिङको व्यवस्थापनले कानुन र लिखित दस्तावेजलाई टेकेर मात्र काम गर्नुपर्ने बताउनुभयो।
लिमिटमा जुन चाहिँ नाफा घट्नुको कारणमा चाहिँ एकातिर चाहिँ तपाईँको चाहिँ उहाँहरूको मात्रै हात नभएर तपाईँको नेपाल सरकारको पनि केही चाहिँ त्यहाँ चाहिँ तपाईँको कारणले पनि केही रूपमा चाहिँ घाटा चाहिँ वृद्धि हुन गएको अवस्था चाहिँ मैले चाहिँ देखेको छु, मैले पाएको यो रियालिटी कुरो हो। किनभने म आफैले त्यहाँ चाहिँ हेर्दाखेरि, म आफैले प्रयास गर्दाखेरि पनि त्यो विगतमा चाहिँ तपाईँको हुनसक्छ, एउटा विगतमा त्यस्तो हुनुमा चाहिँ एउटा व्यवस्थापकले आफ्नो के अरे चाहिँ दायित्व पुरा गर्ने सिलसिलामा माथिको आदेश चाहिँ मान्न त गयो, तर पछि तपाईँको चाहिँ जुन चाहिँ नेतृत्ववर्गहरू थिए चाहिँ तपाईँको चाहिँ नेपाल सरकारका नेतृत्ववर्गमा गएर उहाँहरूको एउटा त पहुँच पनि पुगेन होला, उहाँहरूले प्रयास गर्दाखेरि त्यसलाई चाहिँ अलिकति सिरियस ढङ्गले लिएन पनि होला, त्यसैले पनि तपाईँको त्यो हुनसक्छ। त्यसैले म के भन्छु भने व्यवस्थापकलाई कुनै पनि कुरो गर्दाखेरि नेपाल सरकारले नै हराए पनि एउटा अथेन्टिक डिसिजन चाहिँ नि आधिकारिक डिसिजन आधिकारिक ठाउँबाट र प्रतिबद्धता प्राप्त नभएसम्म त्यस्ता काम गर्नलाई चाहिँ तपाईँको चाहिँ नि अलिकति अग्रसरता चाहिँ नदेखाउनुहोस् भन्ने नै मेरो चाहिँ नि आग्रह हो अझै पनि। किनभने हामी चाहिँ के छ भनेदेखि नेपाल सरकारको डिसिजन नआइकन लो चाहिँ सचिवले भन्यो, मन्त्रीले भन्यो, मुख्य सचिवले भन्यो भन्ने बित्तिकै तपाईँका त्यस्ता कामहरू चाहिँ हामी गर्न अग्रसर हुन्छौँ। तर मलाई के हो त भोलि मेरो शोध भर्नाको ग्यारेन्टी के हो? मैले यो गरिसकेपछि मलाई चाहिँ नेपाल सरकारको क्याबिनेटको डिसिजन कि चाहियो कि अर्थ मन्त्रालयको प्रतिबद्धता चाहियो।
खास गरी साल्ट ट्रेडिङले सुपथ मूल्य पसल सञ्चालन बापतको शोध भर्ना पाउन झेल्नु परेको शास्तिलाई लिएर सचिव राईले यो अभिव्यक्ति दिनुभएको हो। सचिव राईलाई केही दिन पहिले आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटको प्रस्तावमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा सरुवा गरिएको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा देखिएको सुधार एक दिन पनि टिक्न नसक्दा लगानीकर्ता निराश भएका छन्। सामान्य अङ्कको सुधार एक दिन टिक्न नसकी ठूलो गिरावट आउँदा लगानीकर्ता निराश भएका हुन्। साताको पहिलो दिन 35 अङ्कको पहिरो गएको सेयर बजारमा भोलिपल्ट 3.60 अङ्कको सुधार आएकामा परिसूचक मङ्गलबार 21.06 अङ्कले घटेको छ। बजार खुलेदेखि गिरावट देखिएको बजारमा बिमा, वाणिज्य बैङ्क, विकास बैङ्क, जलविद्युत, वित्त र होटल समूहले परिसूचक ओह्रालो लगाएका हुन्। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 185.1, वाणिज्य समूहको परिसूचक 18.14, विकास बैङ्क समूहको परिसूचक 29.82 र जलविद्युत समूहको परिसूचक 15.57 अङ्कले घटेको छ। अन्य समूहको परिसूचक भने 2.61 अङ्कले बढेको दिन वित्त समूहको परिसूचक 14.9 र होटल समूहको परिसूचक 42.53 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएसँगै कारोबार रकममा पनि कमी आएको छ। सोमबार 84 करोड 13 लाख रुपियाँको सेयर किनबेच भएकामा मङ्गलबार कारोबार रकम 56 करोड 98 लाख 43 हजार रुपियाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयल निगमका कार्यकारी निर्देशक खड्कालाई कारवाही गर्न आपूर्ति मन्त्रालयको सिफारिस। मन्त्रीपरिषदको अब बस्ने बैठकले कारवाहीको निर्णय गर्ने आपूर्ति मन्त्री मण्डलको भनाई। दशैंको अग्रिम टिकट बुकिङ खुल्यो, टिकट काउन्टरमा सर्वसाधारणको भिड। 8 घण्टा लाइन बस्दा पनि टिकट नपाएको गुनासो, कर्मचारी र काउन्टर थप गर्न सुझाव। र साल्ट ट्रेडिङद्वारा नेसनल ट्रेडिङको हातामा रहेको पेट्रोल पम्प सञ्चालनको अनुमति माग, कानुनी आधार बिना मन्त्रीको आदेश मानेर काम नगर्न महिला सचिव राईको सुझाव। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।